The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य खोज्ने यो कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आज हामी दमौलीमा बसेर फेरि एउटा संवाद गर्दैछौँ। दमौलीको दुम्सीकोट भन्ने स्थानमा बसेर एकजना ब्रह्मकुमारी दिदीसँग हामी संवाद गर्दैछौँ। हामीले यो स्वधर्म टिभीमा केही दिदीहरूसँग कमसेकम दुई चारपल्ट अन्तर्वार्ता गरेका छौँ र विशेष गरेर पोखरामा भएकी शोभा दिदीसँग मैले संवाद गरेको कुरा म सम्झिराख्छु, जसले जीवनलाई सुम्पेर पूर्ण रूपमा आफ्नो जीवन सुम्पेर समाजको लागि, शान्तिको लागि, प्रेमको लागि आफ्नो जीवन नै आहुति दिनुभएका छ। त्यस्ता दिदीहरू जसको कारणले धेरै महिलाहरूको, धेरै दिदीबहिनीहरूको जीवनमा खुसी उज्यालो आएको छ, उहाँहरूको त्यो त्यागलाई सम्मान गर्दै हामीले बेला बेलामा उहाँहरूसँग संवाद गर्छौँ। आज पनि हामीले यो दुम्सीकोट भन्ने स्थानमा जुन तनहुँमा पर्दछ, बीके ब्रह्मकुमारी सुशीला दिदीसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, शान्ति।
नमस्कार, ओम शान्ति। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अब हजुरसँग भेट भएको, परिचय भएको त केही वर्ष भयो होला। आज बल्ल हजुरसँग कुरा गर्ने संयोग जुर्यो होइन?
हजुर हजुर
कस्तो छ हजुरको स्वास्थ्य, पहिला त्यो बताउनुहोस्। ठिक छ?
एकदम एकदम राम्रो छ। हजुर हजुर।
ठिक छ। अहिले हामी जुन ठाउँमा बसेर कुरा गर्दैछौँ नि, यो कहाँ बसेर कुरा गरिरहेछौँ, यो ठाउँको बारेमा बताउनुहोस् त थोरै।
यो चाहिँ हाम्रो यो दमौली ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दमौलीको एउटा उपशाखा, यसलाई दुम्सीकोट भनिन्छ, श्री भन्ज्याङ पनि भनिन्छ। यही स्थानमा बसेर नै हामी कुरा गरिरहेका छौँ।
ठिक। हजुर अब यसो सामान्यतया हेर्दाखेरि युवा नै हुनुहुन्छ, युवा शरीरमा हुनुहुन्छ र श्वेत वस्त्रमा हुनुहुन्छ।
हजुर
आफ्नो जीवन नै यो संस्थामा लागेर यो संस्थाको जुन दर्शन छ त्यो दर्शनलाई प्रचार गर्नको लागि जीवन दिनुभएको छ।
हजुर।
सामान्यतया हाम्रो उमेरका मान्छेहरू संसारको आपाधापीमा दौडिरहेका हुन्छन्। श्वेत साडी लगाएर यसरी पुरै जीवन नै ब्रह्मचर्यमा बसेर यो संस्थालाई जीवन दिने, समाजको लागि जीवन दिने निर्णय जुन छ नि, कसरी गर्नुभयो, कसरी आइपुग्नुभयो?
यसको लागि त मलाई एउटा आजभन्दा करिब 20 वर्ष अगाडिको कुरा हो। हुन त म बचपनदेखि नै भगवानप्रति आस्था हैन श्रद्धा थियो। भगवान प्राप्ति गर्ने र जीवनमा वास्तविक सुख शान्ति आनन्द प्राप्त गर्ने अभिलाषा बोकेर कहिले मन्दिरको ढोका ढकढक्याउन पुग्थेँ, कहिले एकान्तमा बसेर भन्ने गर्थेँ, हे भगवान हजुर कहाँ हुनुहुन्छ, जहाँ भए पनि मलाई हजुरको दर्शन दिनुहोस्। पढाइको सिलसिलामा उच्च शिक्षा हासिल गर्नको लागि गाउँ छोडेर दमौली आउनु पर्यो। एउटा गाउँले परिवेशमा हुर्किएको व्यक्तिलाई एउटा सहरको एउटा रिमझिम वातावरणमा घुलमिल हुन त निकै अप्ठ्यारो पर्छ। तर पनि जीवनमा कैयौँ सपनाहरू सजाउँदै आफ्नो यो भौतिक पढाइलाई म निरन्तरता दिइरहेको थिएँ र पढ्दै बस्दा एकजना ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको संस्थासँग जोडिनु भएको एकजना आमाको घरमा सौभाग्यवश म बस्न पुगेछु र उहाँ सधैँ नियमित जाने गर्नुहुन्थ्यो र मलाई पनि त्यहाँ जानको लागि विशेष उहाँले प्रेरणा दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो त्यहाँ गएपछि धेरै शान्ति हुन्छ, आनन्द हुन्छ। र विशेष गरेर उहाँले सद्गुरुबार जो बिहिबारको प्रसाद पनि उहाँले मलाई ल्याइदिनुहुन्थ्यो र त्यो प्रसाद खाँदा मलाई केही न केही चिजले खिचिरहेको छ हैन, केही न केही चिजले मलाई आकर्षण गरिरहेको छ भन्ने जस्तो पनि मलाई लाग्थ्यो। र एकातिर मैले के सुन्ने गर्थेँ भने त्यहाँ त जानु हुँदैन हैन, त्यहाँ गयो भने त ब्रह्मकुमारीहरूले जादु लगाइदिन्छन् हैन, मन ढल्काइदिन्छन्, मन एकोहोरो बनाइदिन्छन्, तिमी त भर्खरकै छौ, विवाह नगरेको मान्छे त्यहाँ गएपछि त विवाह गर्न पनि मन लाग्दैन, यदि तिमीले विवाह नै गरेनौ भने तिम्रो जीवन बर्बाद हुन्छ। यस्तो कुराहरू पनि मलाई कता कता सुनाउने गर्नुहुन्थ्यो। र मनमा एउटै सङ्कल्प थियो कि जीवनै बर्बाद भए पनि म एकचोटि त्यो ठाउँमा पुग्छु, के रहेछ त भनेर म आफ्नो परीक्षा सिद्धिएपछि गएँ। जब म पहिलोपटक त्यहाँभित्र प्रवेश गरेँ, त्यहाँ यस्तो एउटा शान्ति पवित्रताको तरङ्गहरू त्यो वायुमण्डलमा तरङ्गित भइरहेको थियो। जीवनभरि नपाएको शान्ति मलाई त्यो केही क्षणमा यस्तो एउटा सुखद महसुस भयो। अझै पनि त्यो क्षण मलाई सम्झिँदा मेरो यो मानस पटलमा यस्तो एउटा अविस्मरणीय रूपमा रहिरहेको छ, रहिरहनेछ। र अगाडि जो अहिले वर्तमान समय हाम्रो क्षेत्रीय कार्यालय नयाँ बजार पोखरा शोभा दिदी हुनुहुन्छ र उहाँ नै त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो र उहाँ श्वेत वस्त्रधारीको रूपमा अगाडि प्रवचन गरिरहनु भएको थियो। भनिन्छ एउटा अन्तस्करणको दर्पण नै चेहरा हो, हैन। दिदीजीको चेहरामा यस्तो एउटा दिव्यता थियो, यस्तो एउटा अलौकिकता थियो, यस्तो एउटा पवित्रताको स्वरूप झल्किन्थ्यो। लाग्दथ्यो दिदी त एउटा कुनै साधारण व्यक्ति होइन, एउटा महान चैतन्य देवी हुनुहुन्छ। त्यो एक घन्टा कसरी बित्यो मलाई थाहै लागेन। अनि दिदीले भन्नुभयो यहाँ त कोर्स गर्नुपर्छ र मैले भोलिपल्टदेखि नै आएर मैले 7 दिनको कोर्स गरेँ र मलाई थाहा भयो म त शरीर होइन, म आत्मा रहेछु, मेरो घर परमधाम रहेछ, म यो संसारमा खेल खेल्नको लागि आएको रहेछु र खेल खेल्न आएको पनि 84 जन्म भइसकेको रहेछ, 5000 वर्ष पुरा भइसकेको छ। अब मेरो खेल पुरा गरेर मलाई घर जानु छ। र यहाँको विशेष गरेर मलाई यहाँको जुन पवित्रता हुन्छ, हैन, प्युरिटी हुन्छ, जुन सत्यता दिदीहरूको जुन व्यक्तित्वले नै मलाई बहुत आकर्षण गर्यो र यसरी नै म यो संस्थासँग जोडिएँ।
ठिक। अनि जोडिनु भयो त्यो भयो होइन, त्यहाँ दिदीलाई देख्नुभयो।
हजुर हजुर,
अनि अब मतलब जीवन नै दिने, विवाह नै नगर्ने, संस्थासँग जोडिएर बस्ने भन्ने सुरुमै त भएन होला।
सुरु नै भएन। यस्तो भयो, म कोर्स गरिसकेपछि मेरो पढाइ त सिद्धिएको थियो होइन, फेरि म गाउँ गएँ र म बेला बेलामा आउने जाने आउने जाने गर्थेँ।
हजुरको गाउँ चाहिँ
गाउँ चाहिँ मेरो दमौलीबाट करिब 6-7 घन्टा होइन, दक्षिणी भेग एकदम दुर्गम गाउँमा पर्दथ्यो, काउँ शिवपुर भनेर भन्छ।
के हो त्यो ठाउँको? हजुर।
अहिले त मेरो सबै लौकिक परिवार त दमौलीमै बस्नुहुन्छ। यति धेरै बाटो हिँडेर आउनु पर्थ्यो हेर्नु। यस्तो एउटा भगवान्प्रतिको प्रेम, ईश्वरप्रतिको त्यो आस्था श्रद्धाले त्यो कैयौँ घन्टा कैयौँ उकाली ओह्राली पनि मलाई त्यो हिँडेको मलाई थाहै लाग्थेन। यति धेरै मलाई थकाइ लाग्थ्यो, यति धेरै मलाई प्यास लाग्थ्यो। तर म जब बाबाको घरमा जब यो संस्थामा आउँथेँ, म सम्पूर्ण भोक तिर्खा मलाई मेटिएको अनुभव हुन्थ्यो होइन, एक दिनको होइन जन्म जन्मको। र यसरी नै आउँदै जाँदै गर्दाखेरि जब विजयादशमीको बेला थियो, जो हाम्रो नेपालकै प्रथम ब्रह्मकुमारी हुनुहुन्छ होइन, हाम्रो परिणिता दिदी, उहाँसँग मेरो पहिलोपटक भेट भयो। र दिदीजीको जुन एउटा चेहरामा जुन एउटा दिव्यता थियो, बाणीमा जुन एउटा मधुरता थियो होइन, व्यवहारमा जुन एउटा सरलता थियो, त्यो दिदीजीको त्यो महान एउटा व्यक्तित्वले मलाई यस्तो धेरै आकर्षित गर्यो। र जसरी एउटा हामी मन्दिरमा जान्छौँ एउटा जड मूर्तिको दर्शन गर्नको लागि घन्टौँ घन्टौँ हामी लाइनमा उभिरहेका हुन्छौँ, तर आज मैले एउटा साक्षात देवीको दर्शन पाएर म एकदमै धन्य धन्य भइरहेको छु। र त्यही दिनमा नै मैले सङ्कल्प गरेँ कि आदरणीय दिदी जस्तै ब्रह्मकुमारी बनेर सारा विश्वको सेवा गर्नेछु। कैयौँ जन्मदेखि चराइरहेको दुःख अशान्तिले चराइरहेको घाउलाई सुख शान्ति आनन्दको ज्ञानरूपी मलम लगाएर अनेक आत्माहरूको सेवा गर्नेछु भनेर मैले त्यो दिनमा नै सङ्कल्प गरेँ। अस्ति भर्खर जस्तो लाग्छ, आज थाहा नै नपाइकन यो जीवनलाई सम्पूर्ण रूपमा समर्पित गरेको पनि 18 वर्ष पुरा भइसकेको छ।
मातापिताले के भन्नुभयो सुरुमा? अब
उहाँहरूले मलाई, मैले उहाँहरूलाई
म अब यस्तो सेतो साडी लगाउँछु, म चाहिँ अब बिहा गर्दिनँ भन्दा,
हजुर मैले के भने भने मेरो बुवा मम्मीलाई मैले चाहिँ एकचोटि उहाँहरूलाई यो संस्थामा लिएर आएँ, आश्रममा लिएर आएँ। अनि लिएर आएपछि उहाँले त्यो दिदीहरूको जुन व्यवहार हुन्छ, उहाँहरूको एउटा सरलता त बहुत प्रभावित हुनुभयो। अनि मैले एकैचोटि मैले उहाँहरूलाई त्यो कुरा पनि भनिनँ। अनि बिस्तारै मैले भने कि मेरो बुवालाई भने, बुवा म दिदी जस्तै म बन्न चाहन्छु, म समाजको सेवा गर्न चाहन्छु भनेर मैले बुवालाई भने र सजिलै मलाई छुट्टी दिनुभयो। कुनै पनि त्यस्तो विघ्नहरू आएन, त्यस्तो केही पनि भन्नु भएन।
बिहा गर्नुपर्छ, हुँदैन, सन्तान हुनुपर्छ भन्नु भएन?
हजुर केही पनि भन्नु भएन।
ओहो, धन्य त्यस्ता मातापिताहरू है, जसले चाहिँ आफ्नो छोरीलाई चाहिँ सहजै जीवन, यस्तो आध्यात्मिक जीवन जिउनलाई सहजै बाटो प्रशस्त गरिदिनु भयो।
हजुर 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 अहिले पनि बहुत खुसी हुनुहुन्छ।
अहिले पनि खुसी हुनुहुन्छ आमाहरू?
अहिले मैले यसरी गरेको देख्दा, धेरै आत्माहरूलाई यसरी ठाउँ ठाउँमा गएर सेवा गरेको देख्दा मेरो छोरीले बहुत ठुलो राम्रो।
मलाई यो बताउनुहोस् त, हजुर ब्रह्मकुमारी भइसकेपछि हजुरको जीवनमा के परिवर्तन आयो? मतलब सामान्यतया साडी लगाउनु भयो, श्वेत वस्त्र लगाउनु भयो, अब ब्रह्मचर्यमा बस्नुभएको छ, विवाह हुँदैन, समाजको लागि जीवन दिनुभएको छ, त्यो त बुझियो।
मलाई हजुर,
सामान्यतया अन्तःसमा के परिवर्तन भयो?
मैले चाहिँ के परिवर्तन पाएँ भन्दा, जस्तो हामी एउटा सुख शान्ति आनन्द होइन, कहिले कहाँ कहिले कहाँ होइन, कहिले मन्दिरमा कहीँ न कहीँ हामी मागिरहन्थ्यौँ, एउटा भगवान्सँग हामी मागिरहन्थ्यौँ। तर यहाँ चाहिँ हामीलाई एउटा परमात्माबाट जसरी एउटा प्रकाशसँग हामीले सूर्यसँग हामीले प्रकाश माग्नु पर्दैन, किनकि सूर्यको पासमा गयो भने हामीलाई प्रकाश स्वतः नै मिल्छ। त्यस्तै गरेर सागरसँग हामीले शीतलता मिल्छ, जसरी सागरको नजिक जान्छौँ हामीलाई एउटा शीतलताको अनुभव हुन्छ। त्यस्तै सुख शान्ति आनन्दको स्रोत भनेको चाहिँ आध्यात्मिकता रहेछ र परमात्मा हुनुहुँदो रहेछ। जब परमात्मासँग हाम्रो सम्बन्ध जोड्यो भने होइन हामीलाई जीवनमा आनन्द हुन्छ र त्यही कुराले नै मलाई बहुत, म एकदमै त्यसैमा नै म खुसी भएँ।
मलाई चाहिँ ब्रह्मकुमारी संस्थाप्रति सम्मान किन आउँछ भने गाउँ गाउँमा अनेकन दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, जसको जीवनमा चाहिँ विभिन्न जीवनका घटना परिघटनाहरूले गर्दा दुःख आएको हुन्छ।
हजुर हजुर
त्यो दुःख परेको बेलामा गएर रुने ठाउँ, त्यो दुःख परेको बेलामा गएर जीवनको यो घटना जुन छ नि, यो सबैको जीवनमा पर्छ।
हजुर
मृत्यु अवश्यम्भावी छ, सबै मर्नै पर्छ।
हजुर
हामीले यो खेलमा भाग लिइरहेका छौँ, यो सबै नाटक हो।
हो
यो कुरा जब बोध एकजना चाहिँ दिदीले गराइदिनुहुन्छ नि, त्यो रोइरहेको आँखाबाट आँसु आउन बन्द हुन्छ, होइन?
हजुर हजुर हजुर
त्यसपछि एउटा ढाडस मिल्छ उसलाई, जीवन बाँच्ने एउटा प्रेरणा मिल्छ।
हजुर
त्यो ब्रह्मकुमारी संस्थाले जुन नेपालका गाउँ गाउँमा गएर गरिरहेको छ, जीवन जिउने आधार दिएको छ, त्यो प्रति चाहिँ म नतमस्तक छु।
हजुर हजुर
मैले अन्तर्वार्ता ब्रह्मकुमारीहरूसँग अन्तर्वार्ता लिने मूल कारण नै त्यही हो।
हो
मलाई त्यो सम्मानले गर्दा म अन्तर्वार्ता लिन आउँछु।
हजुर
हजुरले पनि अब यो जीवनमा यसरी आएर अगाडि बढिसकेपछि कति गाउँ जानुभयो होला, कतिजनाका कथाहरू सुन्नुभयो होला, मलाई केही अनुभवहरू बताउनुहोस् न त्यस्तो, जुन जुन अनुभवले हजुरलाई चाहिँ ओहो कस्तो चाहिँ जीवन बाँचिएछ।
हजुर हजुर हजुर, यस्तो लाग्छ कि जसरी एउटा प्यासले छटपटिरहेको व्यक्तिलाई होइन हामी एक गिलास पानी दिन्छौँ भने एकैछिनको प्यास त मेटिन सक्छ, तर जीवनभरि लागेको प्यास मेटाउनको लागि जब हामीले उहाँहरूलाई कुवा नै देखाइदिन्छौँ या पानीको स्रोत नै देखाइदिन्छौँ भने उहाँहरूले आवश्यकता अनुसार आफ्नो प्यासलाई मेटाउन सक्नुहुन्छ।
हो।
र यसरी कैयौँ गाउँहरूमा जाने क्रममा कतिले त यो सेतो कपडा किन लगाउनु भएको हो भन्ने कुरा पनि उहाँ कतिले बुझ्नु हुँदैन। अनि एक ठाउँमा के भयो त भन्दाखेरि यो ब्रह्मकुमारीको बारेमा उहाँहरूलाई केही पनि नलेज रहेनछ। हामी यस्तो गाउँमा गएका थियौँ सेवा गर्नको लागि र उहाँहरूले भन्नुभयो सासूको बरखी बस्नुभएको हो भन्नुभयो कि। अनि मैले भने आमा आज एउटा सासू मात्रै होइन, एउटा कोही श्रीमान मात्रै होइन, आज सारा संसारको आत्माहरू यो कलियुगी भवसागरमा डुबुल्की लगाइरहनु भएको छ। आज संसारको मानव आत्माहरूलाई तार्नको लागि जसरी एउटा घरको कोही पितृलाई तार्नको लागि हामी 13 दिनसम्म या 45 दिनसम्म एक वर्षसम्म हामी शुद्ध भोजन खाएर सेतो वस्त्र लगाएर हामी उहाँहरूको लागि त्याग गर्छौँ। तर यो त्याग भनेको एकजनाको लागि होइन आमा, होइन, सारा विश्वको आत्माहरूलाई हामीले उद्धार गर्न छ, त्यही हामीले यो सेतो वस्त्र लगाएका हौँ भनेर मैले यसरी भन्दै गर्दाखेरि उहाँहरू अचम्म पर्नुभयो। यसरी गाउँ गाउँमा जाँदाखेरि यस्तो भावनावाला होइन, यस्तो भक्ति भावनाले उत्प्रोत भएको एकदमै धेरै उहाँहरू शिक्षित पनि हुनुहुन्न र कसैले हामीलाई बहुत सम्मान बहुत प्रेम होइन गर्नुहुन्छ र कसैलाई यो सेतो कपडा देखेर कतिलाई डर पनि लाग्छ, तर अहिले धेरै बुझिसक्नु भएको छ। सबैलाई थाहा छ यो एउटा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको यो ड्रेस हो। जसरी एउटा
ल, यो त भयो हजुरलाई देखेर भएको अनुभव।
हजुर
अब हजुरले चाहिँ यो संस्थामा आउने मान्छेहरूको जुन जीवनका दुःखहरू हुन्छन्, ती कस्ता कस्ता खालका घटनाहरू, कस्ता कस्ता पीडाहरू लिएर मान्छेहरू आउँछन् र कसरी उनीहरूको अनुहारमा हाँसो आउँछ?
हजुर उहाँहरू यस्तो हुन्छ, अहिले परिवारमा धेरै टकरावहरू हैन, संस्कार मिलन नभइरहेको हामी देख्छौँ। एउटा पति पत्नीको बिचमा पनि आज आपसी मनमुटावहरू हुन्छ, सासू बुहारीको बिचमा हुन्छ। जब उहाँहरूले बुझ्नुहुन्छ, हुन त संस्कार सबैको अलग अलग छ हैन, तर हामी यहाँ के सिकाउँछ भन्दाखेरि यसले हरेकको संस्कारसँग एडजस्ट गर्ने कला हैन, सबैसँग एउटा मिल्न सक्ने र सबैको एउटा हरेकलाई भगवानले एउटा न एउटा कला विशेषता दिनुहुन्छ हैन।
हो हो।
त्यो विशेषतालाई देखेर हामी उहाँलाई सम्मान गर्छौँ भने हामी जोसँग पनि मिल्न सक्छौँ। हामीले अवगुणलाई मात्रै हेऱ्यौँ भने हामीलाई गाह्रो हुन्छ मिल्नको लागि, तर एउटा त्यो विशेषतालाई देखेर हामीले उहाँलाई सम्मान इज्जत दियौँ भने उहाँले पनि हामीलाई के गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ। र यसरी नै हामी चल्न सजिलो हुन्छ र हामी यही कुराहरू नै उहाँहरूलाई सिकाउँछौँ र उहाँहरू एकदमै आफूलाई परिवर्तन भएको हैन जब हाम्रो पासमा आउनुहुन्छ र सुनेर एकदम हामीलाई देखेर हामीले दिएको जुन एउटा हैन परमात्माले दिएको जुन ज्ञान अमृतहरू छ त्यो उहाँहरू पान गरेर एकदम तृप्त भएको उहाँहरूले महसुस गर्नुहुन्छ।
हजुर। मलाई चन्द्रिका दिदीको कथा अहिले याद आइरहेछ।
हजुर
उहाँले भन्नुभएको थियो कि कुनै ठाउँमा गएर एउटा कुनै दिदीले चाहिँ ल यहाँको सेन्टर सम्हाल तिमीले भन्नुभएछ। त्यहाँ गएर त्यो सेन्टर सम्हाल्छु भनेर बस्दाखेरि खानेकुरा छैन होइन, पैसा छैन गोजीमा होइन, एक्लो महिला होइन, त्यस्तो त्यो अन्जान ठाउँमा अनकन्टार ठाउँमा बस्नु परेको छ, अब कमाउने बाटो केही छैन होइन, मान्छेहरू गाउँका मान्छेहरू सबैले चाहिँ यो त्यो एकदमै त्यो डर नराम्रो नजरले हेरिरहेका छन्, त्यहाँ डर लाग्दो अवस्था छ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थाको कुरा गर्नुभएको थियो। त्यस्तो अवस्थाबाट पनि धेरै ब्रह्मकुमारी दिदीहरू गुज्रिनुहुन्छ होला होइन।
हजुर
जस्तो हजुर नै पनि यो जुन ठाउँमा आएर बसिरहनु भएको छ, धेरै बस्ती रहेनछ यहाँ होइन, 5-7 वटा मात्रै घर देखियो यहाँ वरिपरि, एक्लो ठाउँमा यो डाँडोमा घर छ।
हजुर
कथम कदाचित कुनै नराम्रो विचार भएको मान्छेले आएर यहाँ डिस्टर्ब गर्यो भने सुरक्षा दिने मान्छे कोही छैन यहाँ होइन।
हजुर।
त्यो अनुभव अलिकति बताउनुहोस् न।
के हुन्छ भन्दाखेरि जस्तो मलाई पनि एउटा जीवनमा यस्तो एउटा कहिले पनि सेवा नभएको ठाउँ हैन, यो संस्थासँग अनभिज्ञ भएको एउटा ठाउँमा म पनि सेवाको लागि पुगेको थिएँ। भगवान्ले मलाई शिव परमात्माले मलाई निमित्त बनाएर हैन हाम्रो पाल्पाको रामपुर भन्ने ठाउँमा मलाई त्यहाँ सेवा गर्नको लागि केही समयको लागि पठाउनु भएको थियो। जसरी चन्द्रिका दिदीको अनुभव छ, मलाई पनि त्यही नै त्यस्तै अनुभव थियो। हेर्नु, कसैले पनि सपोर्ट गर्ने हैन, यसलाई उ गर्ने उहाँहरू कोही पनि हुनुहुन्थेन, तर पनि एउटा हिम्मत राखेर हैन यो एउटा भगवानको कार्य हो, ईश्वरको कार्य हो भनेर हामी त्यहाँ सेवा गरेका थियौँ र गर्दा अहिले भवन पनि बनिसकेको छ। धेरै आत्माहरू हैन, एकदमै धेरै आत्माहरूको कल्याण भइसकेको छ। के हुन्छ भन्दाखेरि हामी एक्लै त हुन्छौँ हैन, जहाँ पनि हामी बस्छौँ। जसरी एउटा सीतालाई हैन रावणले हरेर भले अशोक वाटिकामा राखेको थियो, तर पनि सीता के थिइन्, सुरक्षित थिइन्। जति हामी जीवनलाई एउटा पवित्रतालाई जीवनमा आफ्नो एउटा अभिन्न अङ्ग मानेर चल्छौँ, पवित्रता नै हाम्रो लागि सुरक्षा हुन्छ। त्यस्तो हामीलाई कुनै हामीलाई केही कुराको पनि त्यस्तो डर हुँदैन, किनकि हाम्रो ड्रेसमा नै सुरक्षा छ। यो श्वेत ड्रेस देखेर नै मान्छेहरूले त्यति साह्रै मान्छेको दृष्टिकोणहरू हजुर केही पनि परिवर्तन हुँदैन।
त्यहाँ आउँछ, उहाँ आउँदैन, उहाँ आउँदैन।
त्यस्तो हामीलाई देखेर उहाँहरू हामीलाई त्यस्तो नराम्रो दृष्टि उहाँहरूको केही पनि जाँदैन। एक्लै जहाँ बसेर पनि हामीलाई त्यस्तो सुरक्षाको नै अनुभव हुन्छ, किनकि हामी परमात्माको छत्र छायामा छौँ हैन, र हाम्रो यो ड्रेसमा नै के छ, एकदम सुरक्षाको हामीलाई महसुस हुन्छ।
ठिक। कस्तो अनुभव भइरहेको छ संसार त्याग गरेर यसरी?
बहुत हजुर
अब हिजो नै हजुर कहाँ अर्कै ठाउँमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो र हिजो हजुर?
हजुर पोखरा थिएँ सेवाको लागि।
पोखरामा हुनुहुन्थ्यो।
हजुर
पोखराबाट यहाँ दगुर्दै आउनुभयो, फेरि यहाँ अब एक खालको सेवा होला, कति दिन यहाँ बस्नु होला, फेरि कहाँ जानुपर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यो व्यवस्थापन कसरी हुन्छ? हजुरलाई संस्थाले चाहिँ पैसा दिने हुन्छ कि हजुरहरूले अब चाहिँ समाजसँग आग्रह गर्नुपर्ने हुन्छ कि कसरी बाँच्नुपर्ने हुन्छ?
यो चाहिँ अब एउटा सेवा गर्ने हैन, समाजको एउटा कल्याण गर्ने उद्देश्यले खोलिएको कारणले गर्दा हामीलाई यहीँबाट नै सबै कुरा मिल्छ। जो हामी यहीँको लागि हामी कहीँ जान्छौँ पनि त्यसै हामी सेवाको लागि नै जान्छौँ, त्यसै हामी कोही घुम्नको लागि जाँदैनौँ।
होइन। सेवाको लागि गएपछि हामीलाई जहाँ जान्छौँ हामीलाई त्यही नै सबै कुरा बस्न खान होइन, यताउता हामी सबै कुरा त्यही नै मिलेको हुन्छ। र त्यहीँको स्थानीय वासीहरूको सहयोगले नै सबैको होइन पाइ पाइ पैसाले नै होइन सबैको तन मन धनले नै यो संस्था यसरी चलेको छ। बाँकी त्यस्तो बाहिरबाट कहीँबाट पनि त्यसरी सहयोग चाहिँ आउँदैन।
हजुरले अघि के भन्दै हुनुहुन्थ्यो भने मन्दिरमा गइन्थ्यो र दर्शन गरिन्थ्यो, त्यहाँबाट त्यस्तो कुरा प्राप्ति भएको थिएन। त्यसपछि जब शोभा दिदीको प्रवचन सुन्नुभयो, त्यसले तपाईँलाई छोयो र साक्षात देवी देखेको जस्तो अनुभव भयो।
हजुर, छोयो।
मलाई त भन्नुहुन्छ भने शोभा दिदीको अन्तर्वार्तामा म यति रोएँ कि यति रोएँ कि म भनेर साध्यै छैन, त्यस्तो त्यो उहाँको बाणीले नै मलाई त्यति छोयो होइन।
ओ हजुर, हो
अहिले पनि म कुरा गरिरहँदा उहाँको बाणी मेरो मस्तिष्कमा गुन्जिरहेको छ। केही केही व्यक्तित्वहरू त्यस्ता हुन्छन् जसमा त्यो साधना यति गहन रूपमा गढेको हुन्छ कि त्यो परमात्माको त्यो प्रतिमूर्ति बन्न पुग्छ एउटा मान्छे।
हजुर।
हजुरको साधना कस्तो भइरहेको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
मलाई बहुत एकदमै एउटा अतीन्द्रिय होइन, जस्तो आज एउटा आनन्दको लागि मान्छेले कुनै ठाउँमा जान्छ घुम्नको लागि, आँखाले देखिन्जेलको मात्रै जुन राम्रो दृश्य देख्छ त्यतिन्जेलको मात्रै आनन्द छ। कुनै एउटा मिठो चिज खान्छ जिउरोले खाइन्जेल मात्रै आनन्द छ। हामीलाई के छ त भन्दाखेरि यो जीवन भनेको हाम्रो त्याग होइन, होइन। हामी त देखेका छौँ उहाँहरूले घर छोडेर आउनुभएको छ। आज संसारमा कति रङ्गी बिरङ्गी कपडाहरू छन्, ती कपडाहरूलाई छोडेर एउटा सेतो कपडामा बस्नु भएको छ। बाँकी यो हाम्रो त्याग होइन, यो हाम्रो भाग्य हो। किनकि एक जन्मको लागि त आज कति मेहनत गर्नुपर्छ भने कैयौँ जन्म जन्मान्तरको लागि होइन, कैयौँ जन्म जन्मान्तरको प्राप्तिलाई देखेर हामी आएका छौँ। र मेरो धेरैभन्दा धेरै शोभा दिदी मात्रै होइन, धेरै मेरा त्यस्ता अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरूको जीवनलाई नै देखेर होइन मैले आफ्नो यो जीवनलाई यसरी मानव सेवाको लागि, किनकि अब यो संसार जुन तरिकाले यो संसार अहिले बितिरहेको छ, जसरी दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यस्तै गरेर अब यो कलियुग, अहिले हामी कलियुगको अन्तिम समयमा छौँ। र अब छिटै नै यो संसारमा के आउँदैछ भन्दा सतयुगी दुनियाँ आउँदैछ। र सतयुगी दुनियाँ ल्याउनको लागि भगवान्ले हामी जस्ता हामीलाई एउटा पवित्रताको सहयोग माग्नु भएको छ होइन। उहाँले यही भन्नुहुन्छ कि जब तिमीले मलाई सहयोग गर्छौ, म यो धरतीमा के गर्नेछु, यो दुनियाँ ल्याउनेछु र तिमीलाई पनि म त्यो दुनियाँमा लैजानेछु। त्यो देखेर नै हामीलाई यो गर्न, यो त्याग गर्न केही पनि गाह्रो भएन।
अनुभव राम्रो भइरहेछ?
अनुभव बहुत राम्रो भइराखेछ। यो मलाई यस्तो लाग्छ कि 20 वर्ष पनि होइन, मलाई कति पनि मलाई एक पटक पनि मैले गल्ती गरेँ भन्ने मलाई कुनै पनि लाग्दैन।
कहिलेकाहीँ चाहिँ गल्ती गरेँ कि भन्ने हुँदो कि?
अब
आफ्नो जुन शरीरमा हाम्रो मनमा हुन्छ नि हाम्रा कलुषित भावनाहरू, लोभ हुन्छ, ईर्ष्या हुन्छ होइन, कसैलाई हेर्दा डाहा हुन्छ, केही चिज कमाउने चाहना हुन्छ, केही चिज पाउने इच्छा हुन्छ।
हजुर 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 हो हजुर हजुर
मान्छे हो नि त हामी, हो कि होइन? मान्छेको शरीरमा छौँ नि त होइन, परमात्मा तुल्य त भइसकेका छैनौँ, प्रयास पो गर्दैछौँ त, त्यसले त गाह्रो गराउँछ होला नि त।
छैन हजुर। त्यस्तो भएन। जब यो साधनामा लागिसकेपछि यो सांसारिक आकर्षणले हामीलाई केही पनि आकर्षित गर्दैन, यो सबै फिका जस्तो लाग्छ। हेर्नु, यो संसारको जति पनि रङ्गी बिरङ्गी यो मायावी संसार भनिन्छ, अब यस्तो लाग्छ कि त्यो जीवन म त एक सेकेन्ड पनि सायद म बाँच्न सक्दिनँ होइन। यही नै मेरो संसार हो, यही नै मेरो जीवनको एउटा आधार हो। जसरी यो शरीरमा श्वास छैन भने हामी एक सेकेन्ड पनि मानव जीवनको कल्पना गर्न सक्दैनौँ नि, त्यस्तै यो आध्यात्मिक जीवन बिना, यो ब्रह्मकुमारी जीवन बिना यो संसार मलाई कुनै पनि त्यस्तो सार्थक लाग्दैन होइन, त्यस्तो कोही रमाइलो लाग्दैन कि यसैमा नै मैले आफ्नो जीवन नै यसैमा नै मैले बनाइसकेँ, यही नै मेरो लागि संसार हो।
ठिक, बडा खुसी लाग्यो। ब्रह्मकुमारी संस्था भन्ने बित्तिकै त्यहाँ हुने कोर्सको कुरा पनि आउँछ होइन।
हजुर
सामान्यतया मान्छे जोडिने भनेको त्यो कोर्सबाट जोडिन्छ होइन।
हो
त्यो कोर्सले केही कुरा बताउँछ र त्यो कोर्सका केही सिद्धान्तहरू छन्, केही दर्शन छन्। त्यो दर्शनले मान्छे आउने या नआउने अब त्यो उसको निर्णयको कुरा हो, त्यो हुन्छ।
हजुर।
थोरैमा एकदम नटसेलमा ब्रह्मकुमारी संस्थाको दर्शन के हो बताउनुहोस् त।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको चाहिँ एउटा शैक्षणिक संस्था हो। एउटा मानव, एउटा यो समाजलाई परिवर्तन गर्ने एउटा सुन्दर लक्ष्य बोकेर हिँडेको यो संस्था हो। यो नेपालमा पनि यसका धेरै भन्दा धेरै शाखाहरू छन्, उपशाखाहरू छन् भने विश्वमा 150 भन्दा बढी देशहरूमा हैन यसले एउटा सेवा गरिरहेको छ। र यस्तो लाग्छ कि अब यो संसारलाई एउटा परिवर्तन गर्ने हैन, सो परिवर्तनबाट नै संसार परिवर्तन गर्ने एउटा लक्ष्य बोकेर हिँडिरहेको यो संस्था हो। यसले धेरै राम्रो कामहरू समाजमा यस्ता एउटा तडपिएका, छटपटिएका, एउटा दुर्व्यसनमा फँसेका एउटा मानव आत्माहरूलाई हैन एउटा सही एउटा विवेक दिएर उनीहरू त्यो दुर्व्यसन मुक्त जीवन जिरहनु भएको एउटा जीवनलाई आज एउटा मानव जीवन भनेको त एउटा ईश्वरको उपहार हो नि। आज मान्छे जीवन जिउन नसकेर कयौँ हामी देखिरहेका छौँ सुसाइड गरिरहेका छन्, तर यहाँ आएपछि एउटा जीवनको महत्त्व हुन्छ हेर्नु हैन। यहाँबाट हामीलाई के, योबाट के सिकाइन्छ भन्दा जीवन जिउने कला हैन। मानव जीवन त बडो अनमोल छ, जसलाई भनिन्छ जो जीवन पाउन बहुत के छ, दुर्लभ छ हैन। एउटा जीवन जिउनेको कला, यो जीवनलाई एउटा सार्थक बनाउने, एउटा महान बनाउने हैन, यो संसारलाई नै एउटा परिवर्तन गर्ने, यसका धेरै।
दुःखको यो समाजमा जुन दुःख छ नि दिदी, विभिन्न खालका दुःखहरू छन्, विभिन्न खालका समस्याहरू छन्।
हजुर हजुर हजुर।
दुःखको कारण के हो?
दुःखको कारण भनेको यी मनभित्रका नकारात्मक विचारहरू हैन, विचारहरू।
विचार।
जस्तो म यदि दुखी छु भने म कसैको कारणले दुखी छैन, मेरो आफ्नै नराम्रो विचारले म दुखी छु कि। आज हामी अरूलाई दोष दिन्छौँ हैन। आज संसारमा हामी के देख्छौँ भन्दा फलानुले गर्दा मलाई दुःख भयो, त्यो होइन। म दुखी छु त मेरै आफ्नै कारणले दुखी छु। आज मान्छे अभावले होइन, स्वभावले दुखी छ कि हैन।
ए भन्नाले चाहिँ कस्तो मिठो भन्नुभयो, मतलब गरिबसँग पैसा नहोला, घर नहोला, गाडी नहोला, तर घर नभए पनि पैसा नभए पनि ऊ चाहिँ उसको स्वभाव ठिक भयो भने चाहिँ त्यसमै ऊ मस्त भएर बस्न सक्छ होइन।
हजुर, आफ्नै स्वभावको कारण। हजुर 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 हजुर, मस्त हुन्छ। हजुर
तर स्वभाव चाहिँ उसको चाहिँ गलत भयो भने धनाढ्य छ, गाडी छ, धन छ, सब छ, र पनि आनन्द नहुन सक्छ होइन।
हजुर, आनन्द नहुन सक्छ।
स्वभाव चाहिँ सही हुनु पर्यो होइन।
हजुर, विचार राम्रो हुनु पर्यो। यदि हाम्रो विचार राम्रो भयो भने हामी एकदम सुखी हुन सक्छौँ। यो संसारको यो संसार भनेको त हामी एउटा खेल खेल्नको लागि आएको हो। जसरी एउटा खेलमा कहिले हार हुन्छ, कहिले जित हुन्छ, कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ, त्यस्तै हाम्रो जीवन पनि यस्तै हो। हामीले सबै कुरा हामीले सोचे जस्तो मात्रै हुन्छ भनेर पनि हामी भन्न सक्दैनौँ हैन। सोच्न त हामीले राम्रै सोचेका हुन्छौँ नि त।
हजुरले यो कुरा भनिरहँदा मलाई प्रेमानन्द बाबाको याद आइरहेछ।
हजुर हजुर
प्रेमानन्द बाबाको दुइटै किडनी फेल छ होइन।
हजुर
गाउँघरमा हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ मेरो किडनी फेल भयो, मेरो चाहिँ यो रोग लाग्यो भन्दै पैसा माग्दै हिँड्नुहुन्छ बिचरा, उहाँहरू पनि आफ्नो तरिकाले दुःखी हुनुहुन्छ।
हजुर, ओ आप हजुर,
तथापि प्रेमानन्द बाबाको पनि किडनी फेल छ, तर त्यो हुँदाहुँदै पनि यो मेरो प्रारब्धको कारणले हो, मैले पूर्वजन्ममा गरेका केही यस्ता कर्महरू थिए, त्यो कर्मको कारणले मैले यो पाएँ, अब यो त मैले भोग्नै पर्छ, तर यो जीवन चाहिँ अब भजन गरौँ, यो जीवनमा चाहिँ राम्रो गरौँ, यो जीवनमा चाहिँ परमात्माको याद गरौँ, उसको चाहिँ नाम जपौँ, यसरी चाहिँ हिँडिरहनु भएको छ।
ओ हजुर, पर्छ। हजुर हजुर हजुर,
कति धेरै गरिबी छ नि त समाजमा, दुःख छ नि त, पीडा छ नि त, भनेपछि त्यो पीडाको माझमा पनि मैले चाहिँ मेरो प्रारब्धको कारणले, मेरो कर्मको कारणले, मेरो पूर्व जीवनको कारणले यो पाएँ, म अब चाहिँ सत्मार्गमा लाग्नुपर्छ भन्ने पनि दुःख छैन।
छ, दुःख छ, दुःख छ, छैन। हजुर, जब हामीले समाज सेवाको लागि अरूलाई सहयोग गर्छौँ हैन, अरूको कल्याण गर्छौँ भने कैयौँ आत्माहरूको एउटा आशीर्वाद। आज हामी धन त धेरै कमाउँछौँ हैन, तर सबभन्दा ठुलो धन भनेको एउटा सत्कर्मको धन रहेछ कि हैन। सत्कर्मको धन, कैयौँ आत्माहरूको आशीर्वादको धनले नै हामीलाई सुखी बनाउने रहेछ। र एकदम आपतको घडीमा जीवन एउटा जीवन हो, यो कलियुगी जीवन हो, कैयौँ समस्या र परिस्थितिको बिचमा हामी छौँ नि त। किनकि समस्या नआउला, परिस्थिति नआउला त भन्न हामी सक्दैनौँ। हामीले सोच्दै नसोचेको, कल्पनै नगरेको हैन, सपना पनि नदेखेको परिस्थिति पनि त हाम्रो जीवनमा आउँछ नि त।
आउँछ
हिजो कसैलाई पनि थाहा थिएन कि एक दिन यो घरबाट बाहिर निस्किन पाइँदैन हैन। हामीले कसैले सोचेका थिएन त्यो दिन आउँछ भनेर हामीले सोचेका थिएनौँ नि त।
हो नि।
अचानक आउँदा कति आत्माहरू कस्तो हालत भयो। तर हामीलाई त भगवान्ले पहिले भन्नुभएको थियो कि यस्तो दिन आउँदाखेरि तिमी यसरी रहन पर्छ भनेर भन्दा परिस्थिति आउनु कुनै ठुलो कुरा होइन, तर जति हामी सो स्थिति मजबुत हुन्छ हैन, त्यति नै हामीले परिस्थितिलाई हामीले खुसी खुसीले हामीले पार गर्न सक्छौँ। परिस्थितिमाथि हामी सजिलैसँग विजय पाउन सक्छौँ सो स्थितिको बलले। तर आफ्नो स्थितिलाई के गर्नु पर्यो, सदैव एकरस हैन, बलियो र एकदम राम्रो बनाइराख्न पर्यो हैन। अब जे भइराखेको छ हर हर कुरामा के छ? कल्याण छ। जसरी दिन आउनको लागि त रात जानुपर्छ नि त, हैन? अहिले घोर कलियुगी रात चलिरहेको छ। अब के आउँदैछ त भन्दा अब समस्या नभएको दुनियाँ आउनेवाला छ यो संसारमा।
ठिक छ, समस्या नभएको संसार कहिले आउला त्यो हामीले देख्छौँ देख्दैनौँ थाहा छैन, तर जस यो जीवनलाई चाहिँ समस्याविहीन बनाउन चाहिँ हाम्रो विचारलाई सुधार्नु पर्यो।
देखिन्न। हजुर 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 हजुर, विचारलाई सुधार्न पर्यो, हाम्रो सोचलाई सुधार्न पर्यो। त्यसको लागि चाहिँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले त्यही नै कार्य गरिरहेको छ, हैन? हाम्रो एउटा कसरी हामीले सोच्ने पनि के सोच्ने भन्ने पनि हामीलाई थाहा हुँदैन, हैन? यस्तो विचार गरिरहेका हुन्छौँ कि जीवनमा हामीले राम्रो विचारभन्दा नराम्रो विचार हामी धेरै गरिरहेका हुन्छौँ। तर यसले चाहिँ यही कुरा सिकाउँछ कि हामीलाई जतिखेर पनि राम्रो विचार गर्नुपर्छ, हैन?
एउटा कुरा मलाई बताइदिनुहोस् न, हामी कोही मान्छे बसेर गफ गर्न थाल्यौँ भने नि सामान्यतया गर्ने भनेको निन्दाबाट सुरु हुन्छ।
हजुर
त्यो फल्नु भर्खरै गयो नि हेर्नु, त्यसको कति कति नराम्रो अनुहार रहेछ, कति काले रहेछ, कति होचो रहेछ, कति डल्ले रहेछ या के रहेछ होइन।
हजुर हजुर हजुर
या एउटा मान्छे सट्टै यहाँबाट पास भयो भने कति गनाउँदै गयो है भन्ने भनौँला, अथवा चाहिँ कति नराम्रो भनौँला, अथवा कति गफाडी रहेछ है भनौँला।
हजुर
अर्काको कुरा गरिसकेपछि अनि कुरा सुरु हुन्छ हाम्रो होइन।
हजुर
चुरोट खानेहरू चाहिँ चुरोट छ भनेर चाहिँ चुरोट सल्काएपछि दोस्ती हुन्छ अरे, सुर्ती खानेहरू सुर्ती मिच्न थालेपछि दोस्ती हुन्छ अरे भने जस्तै कुरा काटेर हामीले दोस्ती गर्छौँ कि, र कुरा काटेर चाहिँ कुरा सुरु हुन्छ होइन।
हजुर हजुर हजुर
सो अर्काको निन्दा पनि त सबभन्दा ठुलो समस्या हो नि होइन।
समस्या हो। हजुर,
निन्दाविहीन भएर अर्काको निन्दा नगरिकन
भगवानले के भन्नुभएको छ भन्दाखेरि परचिन्तन भनेको पतनको जड हो, हैन?
आहा, परचिन्तन पतनको जड, कस्तो मिठो।
हजुर, पतनको जड हो। जति हामी अरूको चिन्तन गर्छौँ त्यति नै हाम्रो जीवन पतनतिर गइरहेको हुन्छ। जति हामीले स्वचिन्तन गर्छौँ, हैन, राम्रा राम्रा चिन्तनहरू गर्छौँ, त्यति नै के हुन्छ, हाम्रो उन्नति भइरहेको हुन्छ, हैन? हामी एकदम सफल भइरहेका हुन्छौँ। हामीले जे सोच्छौँ हाम्रो यो विचारले नै, जस्तो हामी सुन्छौँ नि एउटा कथाहरूमा, एउटा पार्वतीले पनि एउटा बालुवाको शिवलिङ्ग तयार गरेर बालुवाकोबाट सामग्रीहरू तयार भए अरे। त्यस्तै हाम्रो राम्रो सङ्कल्प भयो भने हामीले एकदमै असम्भव भन्ने कुरा संसारमा केही पनि छैन, हैन? हाम्रो सोचबाट नै हामीले कयौँ यस्ता आज संसारमा यही कुरा विज्ञानले पनि यही कुरा प्रुफ गरेको छ कि सङ्कल्पबाट जसरी एउटा पानीलाई चार्ज गरेर, हैन, एउटा के गरिएको छ भन्दाखेरि दुईटा गिलासमा पानी राखिएछ अरे कि, एउटा गिलासमा चाहिँ नराम्रो विचारहरू दियो, हैन, एउटा गिलासको पानीलाई के दियो, एकदम राम्रो विचारहरू दियो। अनि पछि चेक गर्दाखेरि जुन नराम्रो विचार दिएको गिलासको पानी कालो देखियो अरे कि, हैन? त्यति नै आज हामीलाई जस्तो योगी मान्छेहरूको एउटा आध्यात्मिक चिन्तनमा लागेको मान्छेहरूको जब हामी नजिक जान्छौँ, एउटा समीप जान्छौँ, उहाँहरूको त्यो एउटा औरा हुन्छ नि, जो उहाँबाट निस्केको एउटा तरङ्ग हुन्छ कि हामीलाई यस्तो महसुस हुन्छ कि उहाँहरूसँग नजिक बसिरहन पाए हुन्थ्यो, हैन? उहाँहरूलाई भेट्दाखेरि यस्तो लाग्छ कि जीवनका सबै सुधबुधहरू भुलिरहेको जस्तो, हैन, दुःखहरू पनि बिर्सिएको जस्तो त्यस्तो एउटा महसुस हुन्छ। तर हामीले जतिखेर पनि हाम्रो मनबाट, हाम्रो सोचबाट जतिखेर पनि सकारात्मक विचारहरू नै ल्याउनु अति आवश्यक छ, किनकि यही नै यो वर्तमान समयको माग हो। आज संसारमा जति पनि यो नराम्रो घटनाहरू, हैन, दिन प्रतिदिन यस्तो समाजमा, हैन, देशमा या विश्वमा घटिरहेका छन्, जसरी एउटा घर बिग्रिन्छ भने एउटा घरको मालिकलाई चिन्ता हुन्छ, जस्तै एउटा समाज बिग्रिन्छ भने एउटा समाजको ठुलो व्यक्तिलाई चिन्ता हुन्छ, जसरी देश बिग्रिन्छ भने देशको एउटा मन्त्रीलाई चिन्ता हुन्छ। तर आज एउटा घर होइन, हैन, एउटा परिवार होइन, आज देश होइन, सारा विश्व नै बिग्रिरहेको छ। यो बिग्रिएको आज कतिजनाले भन्नुहुन्छ कि हजुरहरू जस्तो भयो भने यो संसार कसरी चल्छ, हैन? सबै यसरी अविवाहित भएर बस्नुभयो भने, हजुरहरू जस्तै गर्नुभयो भने यो संसार कसरी चल्छ? जसरी एउटा घर चलाउनेको ठेक्का एउटा घरको मालिकले दिएको हुन्छ नि त, त्यस्तै यो संसार बनाउनेको चिन्ता पनि परमात्मा जसले यो संसारको रचना गर्नुभयो, जतिखेर उहाँले यो सृष्टिको रचना गर्नुभएको थियो त्यतिखेरको सृष्टि भनेको पञ्चतत्व नै सतो प्रधान थियो। त्यहाँको हरेकको मन के थियो, राम्रो सुन्दर थियो। त्यहाँ बस्ने त्यहाँ हामी जस्तो मान्छेहरू पनि हुनुहुन्थेन, त्यहाँ देवी देवताहरू भन्छौँ नि हामी, हैन, देवी देवताहरू बस्नुहुन्थ्यो, जहाँ गाई र बाख्रो पनि एउटै तलाउमा पानी पिउँथे, हैन, जहाँ के थियो त भन्दाखेरि, हैन, पवित्रता, जहाँ सबै सोह्र कलाले सम्पूर्ण सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम, हैन, डबल अहिंसक हुनुहुन्थ्यो। जब समय बित्दै जाँदाखेरि जब हाम्रो यो मानवभित्र एउटा विकारको दुर्गन्धहरू भरिन थाल्यो, यसको कारणले गर्दा सारा विश्वमा नै यो दुर्गन्धको एउटा हैन यसले एउटा नराम्रो वायुमण्डल तयार भयो। आज जति पनि यो संसारलाई सुधार्ने भनेको नै मान्छेले रहेछ हैन। आज भगवान आउनु भएको छ कुनै जनवारलाई सुधार्न होइन हैन। आज जति पनि चिन्तित छ, जति पनि दुखी छ, जति पनि बिग्रिएको छ, जति पनि गलत काम गरेको छ, आज मान्छेले नै गरेको छ कि आज पशु पक्षीले होइन हैन। ए भगवानको यही आशा छ कि हे मानव, अब तिमी अब यही नै हो कि तिमीलाई मैले यो संसारमा खेल्नको लागि पठाएको थिएँ। अब खेल्दा खेल्दा तिमीले मलाई पनि भुल्यौ हैन, आफ्नो घरलाई पनि भुल्यौ। अब म तिमीलाई यही कुराको याद दिलाउनको लागि आएको छु, तिम्रो घर यहाँ होइन हैन, परमधाम हो। अब तिम्रो यो 84 जन्मको यो पाठ पनि अब तिम्रो पुरा हुँदैछ, अब तिमीलाई जानु छ आफ्नो घर। हामीले जस्तो शरीर निर्वाहको लागि त हामीले धेरै कुराहरू गऱ्यौँ हैन, घर बनायौँ, गाडी किन्यौँ, परिवारहरू बनायौँ, तर यी त हाम्रो साथमा त केही पनि जाँदैन हैन। अब साथमा लैजानेवाला कर्म गर्नुपर्छ हैन, श्रेष्ठ कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, त्यो नै हाम्रो साथमा जाने हो। त्यही भएर भनिन्छ कि खाली हात आएको खाली हात जाने हो हैन, नाङ्गै आएको नाङ्गै जाने हो। जब हामी माथि परमधाम भगवानको घरबाट आएका थियौँ त हामीले केही पनि लिएर आएका थिएनौँ नि त, हाम्रो साथमा कोही पनि आउनु भएको थिएन। यो खेल खेल्न एउटा यो यहीँ नै आएर के भयो, हामी सबैजनाको भेट भयो हैन। र यस्तो एउटा यो संसार भनेको एउटा हामी भनेको कलाकार हो हैन, भगवान भनेको चाहिँ उहाँ भनेको चाहिँ निर्देशक हो, हामी भनेको चाहिँ के हो, कलाकार हो हैन। यस्तो खालको जब हामीलाई नलेज भयो भने, हजुर बोध भयो भने बहुत जीवन बिताउन बहुत सहज हुन्छ।
बोध हुन्छ। त्यही त, हामीले यति मिठो कुरा गरिरहँदा म समाजका घरहरू सम्झिरहेको छु।
हजुर
घरभित्र सासु बुहारी नै नमिलिरहेको अवस्था छ होइन।
हजुर
त्यो सबैभन्दा अहिले चाहिँ प्रटकारो तपाईँ इन्डियन सिरियलहरू हेर्नुहोस् होइन, बस त्यही त्यो सासु बुहारी र दोस्त या त्यही परिवार बिचकै लडाइँ र झगडाहरू मात्र देखाइन्छ, त्यसकै बिजनेस चलिरहेको छ।
हजुर हजुर
त्यही तर त्यही त्यो कुरा फेरि समाजको सत्यता पनि हो, समाजमा भएको कुरा नै देखाइराखिएको छ।
ओ हजुर
सम्बन्धको कुरा गरौँ न, धेरै माथिको कुरा भन्दा पनि घरभित्रै सम्बन्ध बिग्रेको छ नि त, सम्बन्धहरू कसरी सुध्रिन्छन्?
हजुर हजुर। सम्बन्धहरूलाई आज यो एकदमै अहिलेको जसरी पहिला पहिला हामी देख्थ्यौँ 10-20 जना परिवार पनि एउटै छानामुनि हैन यस्तो मिलेर बस्नुहुन्थ्यो हैन।
बस्ने चलन थियो नि त।
दाजुभाइहरू, बुहारीहरू, देउरानी जेठानीहरू पनि एउटै परिवारमा बस्नुहुन्थ्यो। र अहिले चाहिँ दुईजना परिवार पनि हैन मिल्न सक्नुहुन्न। किन त भन्दाखेरि अहिले धेरै मान्छेको यो विचारहरू हैन, भावनाहरू, धेरै मान्छेको इच्छाहरू पनि बढी भयो हेर्नु। पहिला यी साधनहरूको पनि केही थिएन हेर्नु। जब हामी बचपनमा थियौँ, पहिलाको समयमा थियौँ, ए फोनहरू मोबाइलहरू केही पनि थिएन। हामी आपसमा बसेर दुःख सुख एक आपसमा साटासाट गर्ने गर्थ्यौँ। र अहिले के भयो त भन्दाखेरि अब अहिले त मान्छेको मनको कुरा त मान्छेसँग व्यक्त गर्ने अहिले मान्छेको समय नै छैन हैन। कसलाई सुनाउने त? अहिले हरेक चारजना परिवारको हातमा मोबाइल छ हेर्नु, हरेक त्यही मोबाइलसँगै बसिरहनु भएको हुन्छ कि। र यही कारणले गर्दा मान्छे अहिले के छ त भन्दाखेरि एकदमै भित्र एकदमै तनाव छ हेर्नु हैन, एकदमै आत्तिएको छ। अनि उसको विचार एकदमै जतिखेर मोबाइलमा पनि हामीले अहिले इन्टरनेटमा पनि हामीले धेरै नराम्रो कुराहरू, राम्रो भन्दा पनि नराम्रो देख्न पाउँछौँ। त्यो कारणले गर्दा पनि जस्तो हामी देख्छौँ त्यस्तै हाम्रो मनमा त्यस्तो विचारहरू आउँछ। र सम्बन्धमा पनि आज लाग्छ कि यही कारण नै हो हैन। समस्या भनेको यही धेरै नराम्रो विचारहरू बढी मनमा जतिखेर पनि हैन नराम्रो विचारहरू चल्नु र सानो सानो कुराहरू सहन गर्न नसक्नु हैन, कसैको कुरालाई हामीले भित्र समाउन नसक्नु। जस्तै एउटा नदीमा हामीले कति फोहोर मैलाहरू फ्याँक्छौँ नि त, तर नदीको पानी के हुन्छ जतिखेर पनि सफा भएर बग्छिन् हैन। त्यस्तै हामी के गर्छौँ त भन्दा कसैको विशेषतालाई हामी देख्नै सक्दैनौँ कि। कसैको एउटा सानो अवगुण छ भने पनि फलानु यस्तो छ भनेर सारा गाउँभरि हामी के गरेका हुन्छौँ, फिजाएका हुन्छौँ। तर ऊभित्र पनि त एउटा गुण त छ नि त हैन। भगवानले हामी सबैलाई के दिनुभएको छ, एउटा गुण दिनुभएको छ। त्यो गुणलाई नै देखेर हामी र सबैले सबैलाई एउटा इज्जत गर्न जान्यो भने, सबैले सबैलाई सम्मान गर्न जान्यो भने परिवारमा हामी मिलेर बस्न सक्छौँ। त्यही गर्न नसक्नु नै यो नमिल्नुको कारण हो जस्तो लाग्छ मलाई।
बहुत सुन्दर दिदी, हजुरसँग चाहिँ मलाई छोटो मिठो एउटा दार्शनिक सत्सङ्ग गर्न मन थियो, बडा खुसी लाग्यो यो स्थानमा आएर हजुरसँग सत्सङ्ग गर्ने अवसर मिल्यो।
हजुर हजुर
फेरि फेरि पनि दमौली आउँदा हामी संवाद गर्नेछौँ।
हजुर।
अन्तमा यो कार्यक्रम हेरेर बस्ने दर्शकवृन्दहरूलाई र महिला दिदीबहिनीहरूलाई विशेष गरेर आफ्नो जीवनलाई कसरी सुधार्ने हो केही सिधा बताउन चाहनुहुन्छ भने बताइदिनुहोस्।
के छ त भन्दाखेरि यो जो स्वधर्म च्यानल हेरेर टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही नै भन्न चाहन्छु, अब आफ्नो यो समयलाई बुझ्नुहोस् होइन, यो जीवनको महत्त्वलाई जान्नुहोस्। एउटा जीवन भनेको एउटा भगवानको एउटा गड गिफ्ट हो होइन, यो मानव जीवन भनेको भगवानको गड गिफ्ट हो। भगवानले हामीलाई एउटा चेतना दिएर होइन, आज मान्छेलाई चरा जस्तै आकाशमा उड्न मन लाग्यो, आज पानीमा तैरिन मन लाग्यो, धरतीमा गुड्न मन लाग्यो, आज चरा जस्तै पनि उडिसकेको छ नि त। मान्छेले जे कुरा सोचे त्यो कुरा आज बनायो नि त। यति धेरै बुद्धि विवेक चेतना भगवानले दिएर पठाउनु भएको छ र यो जीवनलाई हामीले खेर नफालौँ होइन। एउटा समाज परिवर्तनको लागि हामीले यो जीवन यो समयलाई हामीले बिताउने गरौँ। कुनै फाल्टु कुरा गरेर फाल्टु कुरा सोचेर होइन, धेरै हामी यो इन्टरनेटमा योमा मात्रै पनि हामीले समय नबिताउँ। हामी धेरै दिदीबहिनीहरूलाई देख्छौँ यही कुराहरू मात्रै गरेर बसिरहनु भएको हुन्छ। त्यसले पनि हाम्रो धेरै इनर्जीहरू होइन लस्ट भएको हुन्छ। एउटा समाज सेवाको लागि एउटा नारी शक्ति भनेको एउटा ठुलो शक्ति छ। हेर्नु, एउटा घरमा एउटा नारी हुँदैन भने त्यो घर कस्तो हुन्छ होइन। एउटा घरको एउटा सिँगार हो नि नारी भनेको। भगवान्ले पनि एउटा नारी शक्तिलाई नै अगाडि बढाएर एउटा संसारलाई परिवर्तन गर्दै हुनुहुन्छ। जसरी एउटा आज पढाइको क्षेत्रमा होइन पुरुषहरूभन्दा नारीहरूभन्दा पुरुषहरू अगाडि हुनुहुन्छ, तर पनि हामी विद्याको देवी भनेर सरस्वतीलाई भन्छौँ। त्यस्तै गरेर धन कमाउनको लागि आज नारीहरूभन्दा पुरुषहरू अगाडि हुनुहुन्छ, तर पनि हामी धनको देवी भनेर लक्ष्मीलाई भन्छौँ। त्यस्तै गरेर शक्तिको लागि आज नारीहरूभन्दा पुरुषहरू बलवान हुनुहुन्छ, शक्तिको देवी भनेर हामी दुर्गालाई भन्छौँ। यति धेरै शक्ति, यति धेरै गुण, आज सहन गर्ने शक्ति, दया माया करुणा वात्सल्य भरेर हामीमा ममता भरेर भगवान्ले हामीलाई दिनुभएको छ। त्यो आफ्नो गुणलाई
चिन्नुहोस्, कति राम्रो कुरा।
चिन्नुहोस् होइन। यो एउटा नारी शक्ति एउटा सानोतिनो एउटा शक्ति होइन। जति पनि समाजमा घटनाहरू घटिरहेका छन्, एउटा नारीको जुन ड्रेस हुन्छ नि त, त्योबाट पनि हामी एउटा मर्यादित भएर चलौँ होइन। जीवनलाई एउटा अनुशासन मर्यादित बनाउन सक्यौँ भने एउटा अवश्य पनि एउटा समाज सुधारको लागि हामी ठुलो हाम्रो जीवन हामीले योगदान पुर्याउन सक्छौँ। यही नै म भन्न चाहन्छु र सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म यही नै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ दिदी, बडा मिठो सत्सङ्गको लागि साह्रै आनन्द आयो।
हजुर हजुर, ल हजुर, ल धन्यवाद हजुरलाई पनि यो मौका दिनुभयो होइन।
हजुर,
हजुरले यहाँ आएर आफ्नो यति हजुर व्यस्त समय हुँदाहुँदै पनि यो सानो थोरै भए पनि होइन आफ्नो केही अनुभवहरू एउटा सेयर गर्ने एउटा मौका दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। ल, ओम शान्ति।
हवस्, ओम शान्ति। हवस् दर्शकवृन्द, यो मिठो सत्सङ्गबाट यहीँ बिदा लिन्छौँ। यो कार्यक्रम संयोजनको लागि सहयोग गरिदिनु हुने विशेष गरेर पार्वती सापकोटा माताजी र तुलसीराम सापकोटा प्रभुजी बुवालाई पनि आभार व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नमस्कार।
The Secrets of Life with Subash Agam.